श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री उमामहेश्वराभ्यां नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वर्यै नमः। उमा महेश्वराभ्यां नमो नमः। परमानन्द परम आनन्द सुखमयी जगज्जननी श्री स्वस्थानी परमेश्वरीका दिव्यमय महात्म्य कथा समृद्ध श्रवण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय जननी उमा महेश्वराभ्याम नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृदमदनारे हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं।
रुद्रं पशुपतिमीशानं फलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। श्री स्वस्थानी माता की जय। जगज्जननी पार्वती महारानी की जय। चन्द्रमौलेश्वर भगवान की जय। भगवानका दिव्यमय रस आलयहरू छन्। जीव मात्रले जब भगवानको आराधना गर्नुहुन्छ नि, भगवतीको आशीर्वचन लिनुहुन्छ, यो हृदयमा वसन्तको आगमन हुन्छ। वसन्त चाहिएको छ जनलाई। वसन्त भनेको नव नभाय मन कार्यहरूको थालनी गर्नु, नव नभायमान विचारहरूको उत्पादन हुनु, कार्य कौशलतामा दिव्यता हुनु, शरीरका रोग व्याधिहरू नष्ट भएर आनन्द अनुभूति प्राप्त हुनु, यो वसन्त आएको। त्यसैले हाम्रो शरीरमा वसन्त आएन भने, अमर चैन खुसी आएन भने सर्वदा रोगले ग्रसित त्यो जीव हुने गर्दछ। रोग नष्ट कलेवर अथवा रोग नाश गर्नका लागि सर्वदा आनन्दको परम आवश्यक छ। वसन्तको आवाहन गर्नुपर्दछ। वसन्तको जब आगमन हुन्छ जनमात्र परम आनन्दित बन्दछन्। आनन्दम परब्रह्मेति योनि आनन्दम परब्रह्मेति व्यजना। मतलब भगवानको दिव्यमय स्वभावको दर्शन जनमात्रलाई प्राप्त हुँदछ। जय शम्भु हर महादेव। माघ महिनाको परम पावनी पर्व चलिरहेको छ। श्री स्वस्थानी परमेश्वरी को जनहरूले आराधना गरिरहनु भएको छ। नेपाल खण्डको साँखु क्षेत्र साली नदीका परम तटमा माधव नारायण भगवानको उत्सव चलिरहेको छ। हरिहरको पूजा भइरहेको छ। साली नदीमा विशेष गरेर स्वस्थानी परमेश्वरीको अनुष्ठान गर्नका लागि हजारौं भक्तजनहरू अनुष्ठान गरेर बसिरहनु भएको छ। हजारौं भक्तजनहरू स्नान बन्धन गरेर आनन्द लाभ गरिकन आफ्नो अभिष्ट परिपूर्ण होस् भनेर भगवतीसँग आशीर्वचन मागिरहनु भएको छ। सबैको मनोकामना श्री स्वस्थानी परमेश्वरी माधव नारायण प्रभुले परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै सम्पूर्ण देव पितृ दिव्य मनुष्य मानवहरू मात्र होइन, जीव मात्र कि अधिष्ठात्री देवी ममतामयी देवी श्री स्वस्थानी परमेश्वरीका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। कुमारजीले आज्ञा हो, हे अगस्त्य महामुनि, नवराजले जब वरुणपुरकी अग्निस्वामीकी सुपुत्री विवाह गरे, समाजका सबै आफ्ना जजमानहरूको सल्लाह अनुसार गोमाले विवाह गराउनुभयो। नवराजको विवाह भयो। चन्द्रावती बुहारी पनि गोमाले प्राप्त गर्नुभयो। हर्ष उल्लास खुसी भएको थियो भयो। विचार गर्नुभयो नवराजले, मेरा पिताजी हुनुहुन्न, आमा कहाँ जानुभएको होला? आमाले जब गहबारी आँसु पारेर तिम्रो गर्भधान कर्म एवं पालन पोषणका लागि अन्न धन सम्पत्ति नभएको हुनाले कमाउनका लागि जानुभएको थियो, आज धेरै समय भयो फर्केर आउनु भएन। न शरीर छ कि छैन कि, बाँच्नु भएको छ कि छैन कि, कोही खबर पनि छैन भनेर आज्ञा भयो। आमाको आज्ञालाई शिरोधार्य गर्दै आमाका वचनहरूलाई परिपूर्ण गर्नका लागि पिताजीको खोजीमा नवराज जानुभयो। पिताजी स्वर्गीय हुनुभएको समाचार तपस्यारत गङ्गा तटमा बसिरहनुभएका, जप गरिरहनुभएका तपस्वीहरूबाट श्रवण गर्नुभयो। रुखका नजिकमा हड्डीहरू भेट्नुभयो। आफ्ना पिताजीको शरीरको हड्डीहरूलाई अङ्कमाल गरेर मेरा पिताजी भनेर ढाको छोडेर रुनुभयो। फेरि दशगात्र आदि कर्म गरेर संस्कारहरू गराउनुभयो र नजिकै राजाको सेवा गर्नका लागि, धन आर्जन गर्नका लागि नवराज प्रारम्भ गर्नुभयो भन्ने पावन्य प्रसङ्ग यहाँहरूले अघिल्लो पङ्क्तिमा श्रवण गरिबक्सियो। अगस्त्य महामुनिलाई स्कन्द कुमारले आज्ञा हुन्छ, जब नवराज पिताजीको खोजीमा जानुभयो, जति बेरसम्म मेरा स्वामी आउनुहुन्न आमा, त्यस समयसम्म म माइतमा गएर बस्छु। बुहारीले भन्दछिन्, हजुरलाई भोजनहरू एउटा जीव पाल्नका लागि, आफू मात्रै बाँच्नका लागि, एक पेट खानका लागि त्यति गाह्रो हुँदैन, हामी दुईजनाका लागि भोजन गर्न त्यो गाह्रो हुन सक्छ, त्यसैले म माइत जान्छु। जति बेर मेरा स्वामी आउनुहुन्छ मलाई लिन पठाउनु, म आउँदछु भनेर मातालाई आज्ञा भयो। माताजीले भन्नुहुन्छ, हे बुहारी त्यसो नभन, 7 वर्षकी कलकलाउँदै समय, कलकलाउँदो उमेरमा 70 वर्षको बुढोसँग विवाह भयो। अनन्य धन सम्पत्ति मेरा पिता माताजीको थियो, तर सम्पत्ति नै नभएका जनसँग मेरो विवाह भयो। बुढेसकालमा सन्तान सुख मैले प्राप्त गरेँ, तर मेरा स्वामी कहाँ जानुभयो, उहाँ पनि अलप हुनुभयो। मैले जसको मुख हेरेर बाँच्दथेँ त्यो छोरो पनि पिताजीको खोजी गर्नका लागि जाँदो भयो। तिमी छेउ, तिमी मेरो हेरचाह गर, म तिमीलाई हेरेर बाँच्छु, नजाऊ भनेर सम्झाउनु हो। चन्द्रावतीलाई विचार लाग्यो, जसरी पनि म जान्छु, मलाई पठाइदिनुहोस्। म यस्तो प्रकारको जिद्दी गर्न लाग्नुभयो, ठिकै छ। सुख दुःख समोभूत्व लाभ लाभ हो जय जय हो, अथवा सुख दुःख आफ्नैले भोग्नु पर्दछ, यो सिद्धि कामका लागि नै हुन्छ भन्ने भावना गरेर गोमाले बुहारी चन्द्रावतीलाई माइत जानका लागि आज्ञा दिनुभयो। उहाँ माइत जानुभयो, रुन लाग्नुभयो, हे विधाता, मेरो भाग्यमा के लेख्नु भएको यस्तो, मैले के यस्तो प्रकारको नाजायज कार्य गरेकी छु, अबला नारीका लागि यति धेरै दुःख, यति धेरै सजाय, त्यो भिक्षुक रूप साक्षात महादेवै हुनुपर्छ। जसको अब अनादर मैले गरेकी थिएँ, त्यो अनादरको फल जानेर वा नजानेर गरेको भए पनि भोग्नु पर्दो रहेछ। म आज भोगिरहेको छु। धन्यवाद भगवान, यो सुख दुःख मैले नै कमाएको हो। रुन लाग्नुभयो। स्कन्द कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, पार्वती महारानीलाई यो पीडा सही सक्नु भएन। कैलाशमा हर हर महादेवका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो र जगतजननी हिमाद्री तनया पार्वतीले भन्नुहुन्छ, हे भगवान, ती गोमालाई कति दुःख भयो, बुढेसकालमा तपाईँले धोका दिएर आउनुभयो, बुढेसकालको समय कमाउन जान्छु भनेर तपाईँ शरीर परित्याग गरेर कैलाशमा आउनुभयो। गर्भको दुःख छँदै थियो, त्यो बालक जन्मियो, ठुलो भयो, विवाह भयो, त्यसैको मुख हेरेर हिँडेको तपाईँको खोजी गर्नका लागि उनी जङ्गलतिर गएका छन्, वनतिर गएका छन्, गाउँ गाउँमा घुम्न गएका छन्, कहिले आउने थाहा छैन। भएकी बुहारीले पनि छोडेर गई। दुःखको बेलामा भगवान साथ दिने को हुन्छ र? सम्पदा भए सबै आफ्नो, सम्पदा नभए कोही पनि आफ्नो छैन। त्यसैले जवानीमा सबै आफ्नो, तर बुढेसकाल हुँदै जाँदा सबै टाढा हुँदै जाँदछ। यो संसारको रीति यहाँहरूले देख्नुभएकै छ। तर भगवान सर्वदा एक रसले गोठालो गरिरहन्छ। यसैले त्यो भगवान मेरो पिता हो, मेरो माता हो, मेरो इष्ट हो, मेरो मित्र हो, मेरो आफन्त हो, मेरो गाउँले हो भनेर हामीले बोधन गर्न परम जरुरत छ। हिमाद्री तनया पार्वती महारानीका यी वाणीहरू श्रवण गरेर भगवान शिवले आज्ञा भो, ठिक छ, श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ भनेर आज्ञा भयो। जगतजननी पार्वती महारानीले सप्त ऋषिहरूलाई बोलाउनु भयो र आज्ञा हुन्छ, हेर यो दिव्यमय चन्द्रज्योति नगरमा गोमा ब्राह्मणी बस्नुहुन्छ, असाध्यै दुखी छन्, अरू सबै सुखी छन्, गाउँलेहरू पनि सबै सुखी छन्, तर उनी दुःखमा परेकी छन्। त्यो दुःख मलाई सहन भएन। हे सप्त ऋषि हो, तपाईँहरू गएर श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनुहोस्, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि बताइदिनुहोस् र उनीलाई यो दुःखको सागरबाट पार लगाइदिनुहोस् भनेर आज्ञा हुन्छ। श्री स्वस्थानी परमेश्वरीका आशीर्वचनले उनलाई दुःख भञ्जन हुनेछ, सुख प्राप्त हुनेछ, कैलाशको पद प्राप्त हुनेछ। करुणामयी हिमाद्री तनया पार्वतीका यी वचन श्रवण गरेर भवानी शङ्करलाई साष्टाङ्ग दण्डवत गरिकन, हे अगस्त्य महामुनि, चन्द्रज्योति नगरमा सप्त ऋषिहरू पाल्नु हो। उहाँहरूले गरिब दुखी अप्ठ्यारा असजिला यहाँ को छन्? गोमा ब्राह्मणी कहाँ बस्नुहुन्छ? शिव शर्मा ब्राह्मणको घर कुन हो? नवराजको घर कुन हो? सोध्दै आउनुभयो र सबैले देखाइदिए, यो साह्रै दुखी, सम्पदाहरूको दुखी, सबै चिजले असाध्यै आक्रान्त दुःख हुनुभएकी गोमा ऊ त्यहाँ बस्नुहुन्छ त्यो खरको झुपडीमा र सर्वदा असाध्यै दुःख छ उनलाई भनेर आज्ञा भयो, जानुहोस्, त्यहीँ गएर के के सुनाउनु पर्छ सुनाएर आउनुहोस्। सबै गाउँलेहरूले बताए। उहाँ त्यही सोही स्थानमा जानुभयो र आवाज दिनुहुन्छ, हर महादेव हर महादेव हर महादेव हर महादेव। साधुहरूको त गर्जन ठुलो हुन्छ, किनभने उसलाई लिनु दिनु छैन नि। साधुले मुक्त कण्ठले बोल्दछ। जसले मुक्त कण्ठले बोल्दछ भने यहाँहरूले विचार गर्नुपर्दछ, यो परिधि छैन, यसलाई लोभ लालच छैन, त्यसैले मुक्त कण्ठले बोल्न सक्यो। जहाँ लोभको स्वभाव पैदा हुन्छ त्यहाँ वाणी गुणानुकथने श्रवणौ कथायम अथवा वाणी प्रश्न हुन पनि सक्छ। त्यसैले विनिमयबाट रहित भएका योगी महापुरुष परम त्यागीहरूको भाषा शुद्ध सनातन र परम आनन्दमय हुन्छ। उहाँले भगवानको नाम उच्चारण गर्नुभयो, भित्रबाट गोमाले श्रवण गर्नुभयो, आएर हेर्नुहुन्छ ऋषिहरू आउनुभएछ। ओहो हे भगवान, मेरो दुखीका घरमा हजुरहरूको आगमन कसरी भयो? अब मेरो भाग्य खुल्ने भयो, धन्य भएँ म। प्रणाम गर्नुभयो, सबैलाई आतिथ्य सत्कार गर्नुभयो, आनन्दले बसाउनुभयो, पिर्का दिनुभयो, सबै बस्नुभयो। सप्त ऋषिहरूले आज्ञा हुन्छ, हजुरलाई ज्ञान दिनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत अनुष्ठान गराउनका लागि कैलाशबाट पार्वती महारानीले हामीलाई पठाउनु भएको हो। जगत जननीले दया गरेर श्री स्वस्थानी परमेश्वरीको अनुष्ठान गराउनका लागि आज्ञा भएको थियो। सो व्रत सत्ययुगमा आफ्नालाई महादेव स्वामी पाऊ भनेर हिमाद्री तनया पार्वतीले यो व्रत गर्नुभएको छ र यसबाट उहाँले महादेव स्वामी प्राप्त गर्नुभएको छ। भगवान विष्णुद्वारा यी स्वस्थानी परमेश्वरीको व्रत गर्नु भनेर व्रतविधि विष्णुले हिमाद्री तनय पार्वतीलाई श्रवण गराउनु भएको थियो। सो विधि म यहाँलाई बताउँदछु। सप्त ऋषिहरूले पालै पालो बताउँदै जानुभयो। हे गोमा, दुःखका सागरबाट पार हुनका लागि असाध्यै राम्री कस्ती भने सुवर्ण वर्ण दीप्ताभम त्रिनेत्रं कमलाननाम सिंहासन समासीनाम सर्वलङ्कारभूषितम नीलोत्पालधरां वामे वरशूले च दक्षिणे खड्गचर्मधरां चैव वामदक्षिणयो क्रमातः। अथवा श्री स्वस्थानी परमेश्वरी सुवर्णमयी स्वरूपले शोभित हुनुहुन्छ, कमलका आसनमा विराजमान हुनुहुन्छ, तीन आँखावाली हुनुहुन्छ, सिंहासनमा विराजमान हुनुभएका अलङ्कारले असाध्यै राम्री दर्शनीय हुनुहुन्छ। नीलोत्पलधराम वामे वरशूले च दक्षिणे वरमुद्राहरू धारण गर्नुभएको छ, चर्ममा राज गर्नुहुन्छ, वाम दक्षिण यो क्रमातः त्यस्ती भगवती जगज्जननीलाई म ध्यान गर्दछु। एवं ध्यात्व महादेवी स्वस्थानीं जगदीश्वरीं चतुर्भुजं च मां तत्र पूजयेत वृषकेतुनम एवं ध्यत्व महादेवी स्वस्थानी जगदीश्वरी भनेर बताइएको छ। अथवा वृषभमा आरूढ हुनुभएकी श्री स्वस्थानी परमेश्वरीले मेरो कल्याण गर्नु। ती भगवतीको स्वरूपको बारेमा बताइदिनु भयो। अनेक अनेक हजारौं सूर्यको समान तेजोमय भगवती हुनुहुन्छ र ती भगवतीलाई प्रसन्न गर्नका लागि पौष शुक्ल पूर्णिमाका दिनमा शुद्ध एक भक्त रहेर स्नान वन्दना आदि गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्नुपर्दछ। विशेष गरेर एक महिनासम्म नै माघ शुक्ल पूर्णिमासम्म यो व्रत लिनुपर्दछ। एक महिनाको व्रतको समय हुन्छ। विशेष गरेर व्रतको समयमा श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना एवं हरिहरको पूजा गर्नुपर्दछ। मध्याह्न कालको समयमा विशेष गरेर भगवतीका महात्म्यहरू श्रवण गर्नु, एक चित्त लगाएर भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ भनेर भवानी शङ्कर प्रभुको भजन गाउनु। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, असाध्यै श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नु। भगवान आशुतोष त्रिपुरारी प्रभु कैलाशपति महादेवको ध्यान गर्नु। त्यसो गर्नाले बिस्तारै बिस्तारै यी पापका राशिहरू समाप्त हुँदै जान्छन्, सुखका दिनहरू पैदा हुँदै आउँछ। कृपा गरेर आज्ञा भो हे गोमा, अब हजुरका सुखका दिनहरू आउनेवाला छन्, कोही पनि दुःख भन्ने छैन र विचार गरिबक्स्योस्। हजुरले व्रतको अनुष्ठान गर्नका लागि असाध्यै दयामयी जगत जननीको पहिले ध्यान गर्नु परम आवश्यक छ। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारु चन्द्रावतं संरत्नाकल्पो जलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं हर हर महादेव। यहाँ ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन भनेर बताइएको छ। जहाँ ओम भन्ने शब्द आउँछ यहाँ शक्ति स्वरूपिणी जगत जननी अङ्कित हुनुहुन्छ। ब्रह्मा विष्णु महेश शक्तिद्वारा शोभित भइबक्सिन्छ भनेर लेखिएको छ। त्यसैले लश्चनन्दात्मकं प्रेम सुखम च परिकीर्तितम भनेर गाइएको छ। ती भगवतीको आराधना विशेष गरेर महिना दिनसम्म गर्नु, विशेष गरेर फुल पुष्प चन्दन अत्तर श्रीखण्ड रक्त अक्षताहरू अर्पण गर्नु, वस्त्रादिहरू अर्पण गर्नु, सौभाग्य अर्पण गर्नु, सर्वदा मेरो फलानु कार्य परिपूर्ण होस् भनेर श्री भगवतीको महात्म्यहरू श्रवण गर्नु, गराउनु। कसलाई गराउने? जो जो तिम्रा अगाडि छन्, कोही छैनन् भने भूमिलाई सुनाउनु, भूमि देवतालाई सुनाउनु, भित्तालाई सुनाउनु, खाटलाई सुनाउनु, जे जे छ अगाडि ती सबैले सुनेका हुन्छन्। यसैले सज्जन वृन्दहरू, हामी कथा भन्छौँ, कथा वाचन गरिरहे कोही पनि आउनु भएन यस्तो नसम्झनु। सबै आउनुभयो। 49 मरुदगण आउनुभयो, पृथ्वी धरणी आमा आउनुभयो, इष्टदेव कुलदेव ग्रामदेव वास्तुदेवहरू आउनुभयो, हावामा सब देवहरूको खचाखच आगमन भयो। हामी शरीरधारी मानव उपस्थित भएनौँ एकैछिन त के फरक पर्यो, सबै आउनुहुन्छ। जहाँ कथा अवसाने निज लाभ पूर्णम, कथा हुन्छ अरे भनेपछि परोक्ष अपरोक्ष रूपमा सब देवहरूको आगमन भइहाल्दछ, एक्लै कहिले पनि हुँदैन। त्यसैले यही सोचेर नै हामीले कथा वाचनको दिव्यता गर्नुपर्दछ। यस्तै प्रकार माघ शुक्ल पूर्णिमाको दिन आएपछि विशेष गरेर अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय पान, अष्टोत्तर सय सुपारी, अष्टोत्तर सय जे चढाइन्छ सौभाग्यादि मध्ये 8 8 सबै भगवतीका चरणमा अर्पण गरेर आफ्नो फलानो काम पनि पूर्ण होस् भनिकन आफ्ना स्वामीलाई दिनु, स्वामी नभए पुत्रलाई दिनु, पुत्र नभए मित छोरालाई दिनु, त्यो पनि नभए गङ्गामा लगेर बगाइदिनु। हे गोमा, र जति पनि प्रकारका बाँकी रहेका 100 100को प्रकारले बाँकी रहेको छ त्यो आफूले फलाहार गर्नु, रातमा जागरण बस्नु अनि भजन गाउनु, ढोल बजाउनु, झ्याम्टा बजाउनु, यस्तो प्रकारद्वारा आनन्दको शोभा गर्नु। दुःखका दिनहरू सब समाप्त हुनेछन्। स्वस्थानी परमेश्वरी दाहिना भएर हजुरका यी सम्पूर्ण दुःखहरूलाई नाश गरेर अभय चरणा युगलमा प्राप्त गराउनुहुनेछ। हजुरका दुःखका दिनहरू समाप्त हुनेछन्। त्यस्तै कल्प वृक्षकी स्वरूपिणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनेर व्रतविधि बताइदिनु भयो। असाध्यै खुसी भएर ऋषिहरूलाई के स्वागत गरौँ भन्ने भावनाले पान लिनका लागि पानद्वारा स्वागत गर्छु भनेर उहाँ पान पसलतिर जाँदै हुनुहुन्छ भन्ने पावन्यमय प्रसङ्ग स्कन्द कुमारले अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो। सो दिव्यमय अमृत साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD television एवं AP1 टेलिभिजनबाट यहाँहरू श्रवण लाभ गर्दै हुनुहुन्छ। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्याम नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितो द्वार कथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमो नमः।